राजीनामाको विषयमा
अधिकांशको मत चाहिँ राजीनामा अस्वीकृत गर्नुपर्छ भन्ने छ।
के को लागि?
अनि त्यसमा धेरै विषयहरू छन्, वर्तमान राजनीतिक परिस्थिति, विशेष महाधिवेशनको जिम्मेवारी र चाहिँ हाम्रो सभापतिको निरन्तरता को बारेमा चाहिँ साथीहरूले कुरा राख्नु भएको छ।
हजुर,
सबैले चाहिँ सभापतिज्यूको निरन्तरता हुनुपर्छ भनेर भन्नुभएको छ।
हजुरहरूले त नयाँ भनेको त पहिल्यैदेखि नै राख्नु भएको छ कि अस्वीकृतै गर्नुपर्छ भन्ने, तर बैठकभित्र केही फरक आयो कि अथवा केही पृथक आयो कि?
होइन, अब बैठकभित्र अब हाम्रो अधिकांश केन्द्रीय समितिका साथीहरूले यो अहिले यो उपयुक्त समय होइन र अहिले नेपाली काङ्ग्रेसको अगाडि धेरै ठुलो च्यालेन्जेसहरू पनि छ।
हजुर हजुर
त्यसैले अहिले यो राजीनामा हामीले स्वीकृत गर्न हुँदैन र हाम्रो गगन थापा पार्टी सभापतिले चाहिँ यो विशेष महाधिवेशनबाट उहाँ आउनुभयो, कार्य समिति पनि आयो र उहाँलाई काम गर्न जम्मा 50 दिन मात्र समय उहाँले पाउनुभयो र हामीले यो समीक्षामा हाम्रो कमी कमजोरी के भयो, यो हामीहरू विशेष महाधिवेशनपछि हामीले 5 दिनभित्र नोमिनेसन गऱ्यौँ र तपाईँको 45 दिनभित्र हामी चुनावमा गएर जम्मा 50 दिन हाम्रो समय पायौँ र त्यसमा हाम्रो कमी कमजोरीको समीक्षा पनि हामीले गरेको छौँ।
हजुर हजुर
र विशेष महाधिवेशन अगाडि जब हाम्रो पार्टीको कमी कमजोरी के त यो 5 वर्ष 10 वर्षमा विशेष गरेर 62-63 सालदेखि विशेष महाधिवेशनसम्म काङ्ग्रेसको हामीले के के गर्यौँ, कतिपय राम्रो काम गरेका छौँ, कतिपय हाम्रो कमी कमजोरी छ।
हजुर।
त्यसैले यो विशेष महाधिवेशन अघि र पछिको समयको पनि हामीले मध्यनजर राखेर हाम्रो कमी कमजोरी के भयो भन्ने त्यो दृष्टिकोणबाट हामीले अहिले समीक्षा गरिरहेछौँ।
सभामन्त्रीज्यू, नेपाली राजनीतिमा चाहिँ नैतिकताको कुरा बडा गरिरहेको हामीले सभापति गगन थापाले पनि त्यो गर्नुहुन्थ्यो। अहिले उहाँले नैतिकता देखाइरहनु भएको छ भने उहाँ 15औँ महाधिवेशनबाट पुनः बलियो सभापति भएर आउने अवस्था जीवितै छ र अझै उहाँ शक्तिशाली नेता बन्ने अवस्था छ। कस्तो नैतिकवान नेता भनेर यो नैतिकतालाई चाहिँ रोक्नुपर्ने कारण तात्विक केही छ र तत्काल विशेष परिस्थिति छ जसलाई चाहिँ गगन थापाले थेग्नुपर्छ भनेर रोक्नुपर्ने कारण के छ? किन भन्दा नियरली 15औँ महाधिवेशन त छ, तपाईँहरूले गर्नै पर्नेछ।
हो, तपाईँले विशेष महाधिवेशन हामीले गऱ्यौँ र विशेष महाधिवेशन गरिसकेपछि केन्द्र कार्य समितिले गगन थापालाई हाम्रो पार्टीको भावी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हामीले उहाँलाई प्रस्तुत गऱ्यौँ र हाम्रो प्रश्न उहाँलाई के छ भने उहाँ प्रधानमन्त्री बन्न मात्र हामीले विशेष महाधिवेशन गरे हो र? त्यो होइन। हामीले उहाँलाई पार्टी सभापति विशेष महाधिवेशनबाट गरेको एउटा बुँदा मात्र प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर उहाँलाई प्रधानमन्त्री बनाउन हामीले प्रयास गरेको।
गरेको।
त्यो बाहेक अधिकांश अरू कुराहरू त पार्टीलाई रूपान्तर गर्न गरेको, पार्टीलाई नवीन बनाउन गरेको, पार्टीलाई नयाँ दिशा दिन गरेको। त्यसैले तपाईँको काम पुरा नभइकन कति मेरो यो धारणा होइन, कतिपय साथीहरूको धारणा, हामीले विशेष महाधिवेशनमा हामीले हाम्रो राजनीति दाउमा राखेर पार्टी हामी पार्टीबाट बाहिरिने आँट लिएर हामीहरू विशेष महाधिवेशनमा हाम फालेको। तर प्रधानमन्त्री अथवा चुनाव हार्ने बित्तिकै यो सबै मुद्दा खारिज हुन्छ र भन्ने प्रश्नहरू पनि साथीहरूले उठाएको छ। यो गम्भीर प्रश्न छ। त्यसैले त्यहाँ बोल्ने अधिकांश होइन सबै साथीले यो कुरालाई मध्यनजर गरेर राजीनामा उहाँले फिर्ता लिनुपर्छ र राजीनामा उहाँले फिर्ता नलिनु भयो भने केन्द्रीय कार्य समितिले उहाँको राजीनामालाई स्वीकृत गर्न हुँदैन भन्ने अहिले बढी धारणा आइरहेको छ। यो मिटिङ हामी भोलिसम्म चलाउँछौँ, सबै साथीले बोल्न पाउँछ र त्यो आधारमा हामीले सर्वसम्मति रूपमा उहाँको राजीनामाबारे निर्णय गर्छौँ।
हस्, धन्यवाद।
विशेष महाधिवेशन नमान्ने नेताहरूले चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि विशेष अब चुनाव सकिसकेपछि चुनावी नतिजा जुन आयो त्यो विशेष महाधिवेशन मान्दैनौँ भनेर मान्छ नि, जुन यहाँले राजीनामा अस्वीकृत गर्नुभएको छ त्यसप्रति पनि उहाँहरूको आपत्ति होला सायद। अनि उहाँहरूले यसरी मन्जुरी नदिएको अवस्थामा यहाँहरूले किन यो उहाँको नैतिकताले आधारमा दिएको राजीनामाको स्वीकृत नगर्नु भएको? उहाँहरूले त्यसमा पुनः असहमति जनाइरहनु भएको छ नि त।
होइन, त्यो होइन, त्यो उहाँहरूको अधिकार हो जनाउने, र हाम्रो यो केन्द्र कार्य समितिको अधिकार पनि उहाँहरूले जे जे भन्यो, हाम्रो 30 वर्ष उहाँहरूले जे जे भने हामी मान्दै आएको हो र अहिले पनि उहाँहरूले जे जे भन्यो त्यो मान्दै आउनुपर्ने यो केन्द्र कार्य समितिलाई हाम्रो बाध्यता छैन। एक दोस्रो कुरा, म पनि चुनाव लडेको हो र तपाईँको चुनाव लड्ने क्रममा विशेष महाधिवेशन नगरेर नयाँ अनुहार बोकेर हामी चुनावमा नगएको भए हाम्रो सेकेन्ड पोजिसन हुँदैन थियो। धेरै साथीहरू हामी थर्ड पोजिसनमा पुग्ने हुन्थ्यौँ। हामी दोस्रो पार्टी होइन, हामी तेस्रो पार्टी बन्थ्यौँ। अब कतिले माटो मुनि माटो माथिका कुरा पनि गरेका छौँ, तर यहाँ समीक्षा गर्दाखेरि धेरै उम्मेदवारहरूले पनि त्यहाँ बोले हामी दोस्रो होइन तेस्रो हुने परिस्थिति आयो भन्ने कुरा गरेको छौँ। अब केन्द्रीय कार्य समितिको कार्यवाहक अध्यक्षले हामी पदाधिकारीहरूसँग सल्लाह गरेर उहाँले पनि आफ्नो पेपर प्रेजेन्ट गर्नुभएको छ। त्यसको बारे हाम्रो समीक्षाको बारे पनि छलफल भएको छ। पार्टी सभापतिको राजीनामाको बारे पनि छलफल भएको छ। तर हामीहरू चुनावमा लड्ने र चुनावमा खट्ने नेता कार्यकर्तालाई थाहा छ त्यहाँ माहौल के थियो भनेर। अब चुनावमा भोट नहाल्ने, चुनावमा नखट्ने अथवा चुनावमा नलाग्ने नेताहरूले सायद यो ग्राउन्ड रियालिटी नबुझ्या होला।
विभिन्न साथीहरूले अहिले पार्टी सभापति गगनजीको राजीनामाको सम्बन्धमा आफ्ना आफ्ना विचार व्यक्त गर्नुभएको छ। त्यही विचार व्यक्तको क्रममा अहिलेको समग्र समीक्षा सहित एउटा प्रतिवेदन पार्टी सभापति विश्वप्रकाशजीले नै प्रस्तुत गर्नुभएको छ। छलफलको क्रम जारी छ।
अहिले कुनै सभापतिको राजीनामाको विषयमा अहिलेसम्म बोल्ने वक्ताहरूले के भन्नुभएको छ?
अब मैले अहिलेसम्म कतिजनाले बोलेको छ होइन, उहाँले राजीनामा दिनु हुँदैन, राजीनामा अस्वीकृत गर्नुपर्छ अथवा फिर्ता लिन लाउनुपर्छ भन्ने मात्रै आवाज आएको छ। अरू कुनै किसिमको भिन्न आवाज त्यहाँभित्र मैले सुनिनँ।
अरू कसै केही छ?
जस्तो कि उहाँले राजीनामा दिनु हुँदैन भन्ने तपाईँहरू नेताहरूले के तर्क, किन राजीनामा दिनु नहुने र गगन थापाले?
बस।
होइन, अब राजीनामा एउटा कुरा त कमसेकम नयाँ सत्तामा बसेकाहरूलाई प्रतिपक्षले पनि 100 डेजलाई चाहिँ हनीमुन डेज भन्छ, ए 100 दिनसम्म त केही नभनौँ, के काम हुन्छ हेरौँ भनेर। अब हाम्रो सभापति भएको हो, पाँचौँ दिनभित्र चाहिँ नि 77 जिल्लामा टिकट बाँड्नुपर्ने मारभूमिमा हुनु, अनि त्यो बाँकी 45 दिन उहाँ देशव्यापी रूपबाट जुन खालको अभियान गर्नुभयो, सायद त्यही देशव्यापी रूपबाट पार्टीलाई सशक्त र नयाँ जागरण ल्याउने प्रक्रियामा खट्नु पर्दाखेरि आफ्नो क्षेत्र पनि हेर्न पाउनु भएन कि त्यो किसिमको स्थितिमा 50 दिनभित्र नै त्यसलाई मूल्याङ्कन गर्नु अनुचित हुन्छ। र एउटा कुरा चाहिँ नि तपाईँहरू आफै पनि यो जुन काङ्ग्रेसलाई बदल्ने र राष्ट्रलाई बदल्ने सङ्कल्प थियो, हामीले त्यो जनताको बिचमा तल्लो स्तरसम्म पुर्याउने फुर्सदै भएन। त्यो समयको अत्यन्त ठुलो कमीको चापले गर्दाखेरि जे खालको परिणाम निस्केको छ त्यो परिणामबाट हामी असन्तुष्ट हुनुपर्ने कारणै छ। हामी धेरैचोटि दोस्रो भएको छौँ, अहिले पनि दोस्रो भएकै हो। र तपाईँहरू हेर्नुहुन्छ भने अहिले पनि 84 ठाउँमा हामी दोस्रो छौँ र समग्र रूपबाट संसदभित्र दोस्रोमै छौँ। र अहिले जुन किसिमको चाहिँ नि परिवेश निर्माण भएको छ त्यो अहिले 50 दिनभित्र भएको परिस्थितिको निर्माण होइन। वर्षौँ वर्षदेखि देखिएका विकृति, बेथिति, विधिविहीनता, दण्डविहीनता, भ्रष्टाचारलाई गरिएको संरक्षणबाट आम जनता चाहिँ व्यापक रूपबाट असन्तुष्ट थियो। त्यो असन्तुष्टि चाहिँ कहाँ पोख्ने भन्दाखेरि नयाँ विकल्प जुन भनेर आए उनीहरूतिर उनीहरूले मानसिक रूपबाट एकचोटि परीक्षण गरौँ भन्ने दृष्टिकोणले नेपाली जनताले जुन अभिमत दिएका छन् त्यो अभिमतलाई चाहिँ हामी स्वीकार गर्छौँ र नेपाली जनताको सर्वोच्चता र सार्वभौमिकता स्वीकार गर्दै अहिलेको वर्तमान सरकारले उर्लिएको नेपाली जनताका आकाङ्क्षा, उरालिएको नेपाली जनताका आकाङ्क्षा, स्थायित्व, स्थिरता र नेपाली जनतालाई समृद्धि दियोस्, हाम्रो पूर्ण रूपबाट समर्थन हुन्छ र हामी समग्र रूपबाट सकेसम्म चाँडो नयाँ अधिवेशन गर्दै पार्टीलाई सशक्त, जीवन्त र नयाँ ढङ्गले विकसित गर्ने कोसिस गर्छौँ। र पार्टीभित्र एउटा कुरा चाहिँ के छ भने, मैले त बोलेको छैन, नबोल्ने कारण पनि तपाईँहरूलाई अहिले बताइदिन्छु, तपाईँहरूलाई भने होइन, तर सामाजिक सञ्जाल अहिले म यसो हेर्छु, कहिलेकाहीँ कसैको इतिहास पढेर त लेख लेख लेख, लोकतन्त्रले ठुलो अधिकार दिएको छ, त्यो अधिकारलाई प्रयोग गर, प्रयोगको नाममा दुरुपयोग त गर्नु भएन। बहिनीलाई श्रीमती भनेर लेखिदिया पनि देखाएको छु कति ठाउँ। र अर्जुन नरसिंह भनेको छैन, अर्जुन नरसिंहको यत्रो लामो सङ्घर्ष र इतिहास होइन, खालि गगन थापाको ससुरा भनेर। अनि अघि पनि मैले भने उहाँले राजीनामा गर्नुपर्छ कि पर्दैन भनेर, मैले पर्दैन भने भए तपाईँले भित्र पस्नुभन्दा अगाडि ससुराले ज्वाइँको संरक्षण गरेर को मध्ये लेख्नुहुन्थ्यो मलाई थाहा छैन, एकजनालाई भनेको छैन। त्यस कारण मैले के गर्छ, केन्द्रीय कार्य समितिले गर्छ, म बोल्दिनँ भने
यस्तो नैतिकता देखाउनु भएको छ पार्टी सभापतिले, यस्तो नैतिकता देखाएको बेलामा पनि तपाईँले रोक्न खोजिरहनु भएको छ कि?
अहिलेको।
होइन, मैले रोक्न खोजे भन्दा पनि केन्द्रीय कार्य समितिले निर्णय गर्ने कुरा। तर मैले चाहिँ सुरुमै भनेको थिएँ, तपाईँहरूले सामाजिक सञ्जालले केही पत्रिकाले टिपे पनि छन्, संसारमा धेरै ठुल्ठुला नेताहरूले चुनाव हारे। द्वितीय विश्वयुद्धको नेतृत्व गर्ने विन्स्टन चर्चिलले चुनाव हारे, इन्दिरा गान्धीले चुनाव हारे, कृष्णप्रसाद भट्टराईले चुनाव हारे, सुशील कोइरालाले पनि चुनाव हारे, कसले राजीनामा? यो 50 दिनको सब हो। 5 वर्षको अवधिभित्र 3 वर्ष 4 वर्ष पुगेर गगन थापाले यो पराजित गरे भए सबभन्दा पहिला मैले नैतिकता दृष्टिकोणले राजीनामा गर्नुपर्छ। त्यस कारण त्यो मनगढन्ते कुरा गरेर नैतिकतालाई रोक्नु खोजे होइन। उहाँहरूले म त राजीनामै दिनु हुँदैन थियो भन्छु। अब यो राजीनामा स्वीकृत गर्ने नगर्ने चाहिँ केन्द्रीय कार्य समितिको कुरा हो।
र तपाईँको यत्रो ठुलो अनुभव छ, संसदीय अभ्यासमा पनि निकै लामो समयदेखि अभ्यस्त हुनुहुन्छ। यो मत परिणाम जुन किसिमको आयो र त्यस पश्चात गगन थापाको नेतृत्वमै कतै कङ्ग्रेसले चुनावको यो खालको अवस्थामा गएको हो कि भन्ने
व्यक्तिभन्दा पनि यो परिस्थिति परिवेश र परिवर्तन गरेर हामीले नयाँ ढङ्गबाट पार्टीलाई सञ्चालन नगरेको भए योभन्दा कमजोर हालतमा हामी हुन्थ्यौँ। यसले एउटा चाहिँ कार्यकर्ताको बिचमा, आम कार्यकर्ताको बिचमा जनताका उत्साह साथ जाने परिस्थितिको निर्माण गर्यो र त्यसैले हामी दोस्रो भयौँ र त्यसैले 84 ठाउँमा दोस्रो पोजिसनमा पनि आयौँ। त्यसैले के छ भने अहिले म कसैले कसैलाई दोषारोपण गरेर नकारात्मक दृष्टिकोणले कसैले कसैमाथि आक्षेप र दोष लाउनुभन्दा समग्रतामा मीमांसा गरेर गम्भीर रूपबाट हामी सबै नेपाली कङ्ग्रेसका साथीहरू मिलेर मिलाएर अर्को अधिवेशनमा जानुपर्छ। त्यो परिस्थिति निर्माण चाहिँ नि पदाधिकारी नेतृत्वले गर्नुपर्छ भन्ने पक्षको मान्छे।
यो कति।